निस्किसकेको छौँ। वाट्सअप ब्युटिफुल सोल्स, के छ त हालखबर सबैजनाको? सबैजना आरामै सन्चै हुनुहुन्छ होला, म पनि आरामै सन्चै छु। अनि ड्युटीतिर जाँदैछु, ड्युटीको फर्स्ट अर्डर आइसक्यो। ड्युटी भन्दा नि कामतिर चल्दैको ल, कामतिर चल्नु परिगयो होइन। अरू चिज भनेको चल्दै गर्छ, आफ्नो दिन दिन पनि त चलाउनु पऱ्यो नि त, हो कि होइन लल्लु? सो फर्स्ट अर्डर चाहिँ हाम्रो कताबाट भन्दाखेरि एकैचोटि झम्सिखेल साइडबाट अर्डर आएको छ, अनि जाँदैछु भनौँ। अब रेस्टुरेन्ट चाहिँ उतै गएपछि थाहा हुन्छ, रेस्टुरेन्टको नेम पनि पढेको छैन मैले। अनि मौसम चाहिँ पानी पर्ला जस्तो छ, अब के गर्नु, चुनावको भोटै एकदम थोरै आएपछि आज सूर्य पनि रिसाएर बसे जस्तो छ। लुकिङ ग्लासहरू पनि केही मिलाएको रहेनछ मैले त, अनि खासै कहीँ निस्केकै थिएन नि त, अनि बाइकहरू पुरै राखिदिरहेको थिएँ। अब हिजो त झन् बाइकहरू नै पुरै बन्दवाला टाइपको भयो, चुनावको माहौलले गर्दा बाइक ट्रान्सपोर्टेसन केही चल्दैन भनेको थियो, लास्टमा चलिदियो है, नर्मल आवत जावतै भइरहेको थियो। मैले चाहिँ अब पहिल्यै घरमै राखेर हिँडेको थिएँ, अब पुलिसहरूले ल्याङ हान्ला भन्ने सोचले बाइक घरमा राखेर हिँडेको, लास्टमा त्यस्तो केही पनि ल्याङ स्याङ केही नि भएर हिँड्छ। सोचेको भन्दा धेरै एकदम सिम्पल तरिकाले सिद्धियो है इलेक्सन, त्यही नै गुड फर अस हो। हेभी ल्याङफ्याङ हुन्छ होला भनेर थट्स थियो दिमागमा, ल्याङफ्याङ हुन्छ होला, अब बुथै क्याप्चर गर्छ टाइपको हुन्छ नि, झगडा पर्छ होला भनेको, हल्का फुल्का त पऱ्यो, तर त्यस्तो एकदम ठुलो टाइपको चाहिँ भएन काहीँ पनि त्यस्तो है। अझै रिजल्ट्स आउन बाँकी नै छ, रिजल्ट्स नआउँदै अब 50% रिजल्टै बबाल आइसक्यो। अब 50% के भन्नु, 70% टु 75%ै रिजल्ट दामी आएको छ। Let's see अब how Nepal goes है, देश कहाँ पुग्छ, अब नयाँ नयाँ पार्टीले कहाँ पुऱ्याउँछ देशलाई भन्ने कुरो हो। र हामीहरू सबैले विटनेस गरि नै हाल्नेछौँ त्यो कुराको साथ सँग हुन्छ नि, सँगै त हुन्छौँ नि अब त्यो चिजहरू विटनेस गर्नलाई, हेर्नलाई है। फ्याट्टै अब आजको भोलि त चेन्ज हुने होइन नि त, फ्याट्टै it may take time होइन, सबै चिज हुनलाई टाइम लाग्छ। अब रातारात हुने भइदिया भए त कहाँ पुगिसक्थ्यो नि देश। अब के हुन्छ कि भन्ने आश छ, एउटा होप र फेथ भनेको धेरै पावरफुल चिज हो क्या। अनि त्यो होप र फेथले चाहिँ कहाँ पुऱ्याउँदो रहेछ हेर्न पर्छ हामी सबैजनाले। ओए क्रिकेट बल, धन्य मैले क्रिकेट बल समातिदिएको, मलाई कुदिरहेको बाइकमा होइन, वाइडेस्ट एङ्गलमा सेट गरेको छु आज म अहिले। सो अनि एनदर थिङ is क्यामेराको फेरि लेन्समा क्र्याक भइसकेको छ, टेम्पर ग्लास फेर्नु पर्नेछ। सुइँ राइड गर्दा गर्दै पाटन आइपुगिसक्यौँ। पाटनको माहौल चाहिँ अलिक क्राउडै भइसकेको रहेछ। खासै त्यस्तो त्यो मान्छे नहिँड्ने खालको मान्छे थोरै भए जस्तो चाहिँ देखिनँ मैले है। अलि ओए एमटी 450। ए हाम्रो यहाँको कहाँ गएछ यार, ब्यागमा छ कि के छ? यो त खोज्नु परिहाल्यो नि, फुटेज खिच्नु परेन। सो हामी रेस्टुरेन्टबाट पिकअप गरेर सिधै भैँसीपाटी साइडतिर आइसकेको छौँ। त्यहाँ अलि त्यही कलमा थिएँ, अलिक कलमा बिजी बिजी भइहाल्यो है। अब पर्सनल कामहरू पनि गर्नु पऱ्यो नि होइन, आफ्नो काम पनि गर्नु पऱ्यो, ड्युटीवाला काम पनि गर्नु पऱ्यो, भ्लगिङवाला पनि गर्नु पऱ्यो, सबैतिर टाइम दिनु पऱ्यो नि। म्यानेजमेन्ट टाइम दिने भनेको त त्यस्तै हो, टाइम म्यानेजमेन्ट गर्दैछु म। ठिक छ, अब 10-15 दिन अब फोनै आएन भने चाहिँ अब त्यही हो, जे सम्भव भन्ने चलिदिने हो। अब कति तल्ला माथि थियो है, ओर्लेर आइपुगेँ। कोही राम्रो कस्टमर पनि हुन्छ अपार्टमेन्टमै बसे पनि। आज तर पानी परे पनि मतलब भएन होइन, किनकि रेनकोट ब्याकअपमा बोकेर हिँडिसकेको छौँ हामीले। रेनकोट बोकिसकेपछि त टेन्सनै छैन नि।
आनन्दले चिलमा हो नि, पानी परोस् कि जेसुकै परोस् मुला भने जस्तो। क्युटवाला साइजको गाडी रहेछ, कलर पनि क्युट रहेछ, कस्तो क्रिमी क्रिमी पिङ्क कलरको क्रिम क्रिमवाला खालको गाडी रहेछ। सही हो, राम्रो हो नि त्यो, कस्तो क्युट देखिने कि त्यो गाडी, सानो चुटुक्क खेलाउन गाडी जस्तो कि मिया गरेर हुन्छ नि त्यो। जय घन्टी भयो नि त रे सर, निस्किसक्यो ड्युटी कि के छ रे? ए दाइ जय घन्टी त ढुक्कै हो नि, निशान दाइले मेसेज पठाइरहेछन् जय घन्टी भन्दै। के गर्नु त भाइ, के गर्नु, आफू त कुन पार्टीको भनेर देखाउनै पर्दैन, बाइक धरी त्यही पार्टीको छ। Another order has been picked up है फ्रम भैँसीपाटी नखु एरिया। अनि डेलिभरी चाहिँ अराउन्ड 7 पोइन्ट समथिङ किलोमिटर्सको छ, उता सुनाकोटी साइडतिर, धापाखेल भन्छ कि सुनाकोटी भन्छ है। हाइवे जाउँ के मुला, हाइवे खासै त्यस्तो क्राउड छैन होला, हल्का फुल्का चोक्सहरूमा त अब चोकमा त क्राउड हुनु परिहाल्यो। ए जाने हो भने जाउँ। त मेरो त बाइकै आफ्नै पार्टीको हो भने कुन पार्टीको भन्नै पर्दैन मुला, ठ्याक्कै थाहा हुन्छ। तर त्यो चाहिँ प्रायः गार्डियन बेल टाइपको के हो, प्रायः गर्लफ्रेन्डले किनिदिएर लगाउने खालको टाइपको के हुन्छ। मैले चाहिँ खै यो गार्डियन बेल मसँग कहाँबाट आइपुगेको थियो गार्डियन बेल, यादै छैन मलाई राम्रोसँग, के के आइरहेको हुन्छ होइन, अनि कता कताबाट आयो आयो मुला। यहाँ माथि पनि पुल बनिसकेछ नि त। हो सही हो सही हो, के हो चुनाव जित्न पाएको छैन, यस्तो यस्तो कामहरू रातारात हुन थालेको छ त। ट्राफिक पुलिसहरू चाहिँ छैन, त्यही भएर अलि अलि सेफली हिँड्नु होला सबैजना, अलि दिन 2-4 दिन, धेरै त होइन। अराउन्ड यो 28 गतेसम्मलाई चाहिँ अलिक गाह्रो गाह्रो नै छ। 28 गतेसम्ममा चाहिँ सबै काउन्टिङ यताउता म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ नि त, अनि त्यही भएर 28 गतेसम्मलाई चाहिँ अलि भ्यालीभित्र पुलिसको फोर्सेसहरू अलिक थोरै थोरै नै हुन्छन् भनौँ न। आर्मी अब साइलेन्ट भयो कि के छ, अहिले फोन गर्नुपर्ने छ केटाहरूलाई, के छ त अवस्था, देशको अवस्था के छ भनेर सिधै डाइरेक्ट सोधिदिने हो आर्मीहरूलाई फोन गरेर। साथीभाइहरू आर्मी या पुलिसहरूमा छ नि त, अनि सजिलो हुन्छ क्या के कस्तो चलिरहेछ भनेर बुझ्नलाई चाहिँ। नत्र भने त्यो न्युजबाट अपडेट त हुन्छ नहुने होइन, तर ढिला अपडेट हुन्छ क्या। न्युजले अपडेट हुनुभन्दा अगाडि त्यहाँ केटाहरूलाई अपडेट भइसकेको हुन्छ न्युज। अब म जस्तै त हो नि होइन, भिडियो रेकर्ड गऱ्यो अनि त्यो बेलुका अथवा भोलि बिहान अथवा कि त ब्रेकिङ न्युजै हुनु पऱ्यो, एकदम हट न्युज भयो भने मात्रै हो एकदम इन्स्ट्यान्ट आउने, नत्र भने त्यही हो लगभग 4-5 घन्टाको डिफ्रेन्स चाहिँ हुन्छ। अब म चाहिँ अलिक एक दिनै डिफ्रेन्स हुन्छ मेरो, आज रेकर्ड गरेर भोलि बिहान बल्ल अपलोड गर्ने टाइपको सिनेरियोजहरू भइरहेको हुन्छ। अब पत्रकारहरूले त त्यतिसम्म अलि नगर्ला, पत्रकारहरूले भनेको सकभर अब 2-4 घन्टामै न्युज ल्याएर आउन ट्राई गरेर आउने हुन्छ नि त। अनि त्यही कुरा चाहिँ मैले साथीभाइहरूलाई सोध्छु क्या, के चलिरहेछ कस्तो चलिरहेछ, के बाहिर निस्क्यौँ ननिस्क्यौँ होइन। त्यो चाहिँ प्रायः आउट अफ भ्याली जाने बेला त्यस्तो गर्छु म, नत्र भने यो काठमाडौँ भ्यालीमा हिँड्नलाई अलिक सेफली आफू हिँड्यो भने खासै फरकै पर्दैन। यता हिजो पनि 5:30 बजेपछि अब राइड सेयरिङ एपहरू यताउता चलिरहेको थियो, सोचेको जस्तो त्यो ए ठ्यापठुपै बन्द त थिएन, नर्मलै थियो। नर्मल बाइक लिएरै निस्केको हो हामी साथीभाइहरू त, घरतिरै चोकतिरै हुन्छ नि। अघि नै भनिहालेँ, सोच्या जस्तो त्यो एकदम डिजास्टर चाहिँ भएन कि यसपालिको इलेक्सन, एकदम पिसफुल बवाल दामी भयो कि। अबमा फिलै हो यो कुरामा चाहिँ, फिलै यस्तो स्ट्रङ आइरहेछ नि। धोला हिटी भन्दो रहेछ नि त, धोला हिटी यहाँ होर्डिङ बोर्डमा यसो पढेको, धोला हिटी साइडतिर अझै 3 किलोमिटर पुऱ्याउनु जानुपर्ने छ। 3 kilometre remaining to reach the destination वाला टाइपको भयो यो अर्डरको। यहाँ पनि उ त्यहाँ अगाडि पनि रहेछ यार एउटा क्युटवाला गाडी, अघिको जस्तै खालको। यो गाडी आजकल के हो यो?
यो गाडी त मेरो अगाडिको कुन चाहिँ भिडियोमा पनि छ यार। यो गाडीको साइड साइडमा नेपाललाई रिफ्लेक्ट गर्ने टाइपको ग्राफिटीवाला स्टिकर्स टाँसेको छ साँच्ची। यो ट्याक्सीभन्दा, ट्याक्सी होइन, यो प्राइभेट कारभन्दा अगाडिपट्टि छ यार। ट्याक्सी भन्न आइरहेको कि टाटाको टाइगर त प्राइभेट कार रहेछ अगाडि। चल्दिउँ, अहिले स्टिकर हेर्ने फुर्सद छैन। अहिले म सुई सुई अर्डरतिर फोकस हुनुपर्ने छ। अर्को अर्डर पनि असाइन भइसकेछ, त्यही भएर हल्का सुइँ गर्नुपर्ने बेला भयो है। हल्का स्पिड अप गरौँ। स्पिड अप गरेर धेरै त होइन, अब सकेसम्म बिलो 50 नै कुदाउने ट्राई नै गर्ने हो। ओभर 50 कुदाएर चाहिँ खासै काठमाडौँमा र यस्तो यो गल्ली गल्लीभित्रको बाटोमा चाहिँ कामै छैन कि, हाइवेमा भनेको छुट्टै कुरा हो। नत्र भने 50को स्पिड पनि इनफै हुन्छ जस्तो लाग्छ। बेला बेलामा यो 50को स्पिड त कन्ट्रोल गर्न गाह्रो परिरहेको हुन्छ है, कुनै कुनै सिनेरियोजहरूमा मान्छेहरू झ्याप्पै निस्किँदाखेरि। के हो यो त नागपोखरीतिरै पुऱ्याउने अर्डर हो क्या हो? नागपोखरी भइदियो त उतापट्टि, यताबाट पनि नागपोखरी नै जान्छ नि होइन, उताबाट चाहिँ हो नागपोखरी। पोखरी त पोखरीतिरकै अर्डर जस्तो, यो कुन चाहिँ पोखरीतिरको अर्डर हो यो फेरि। धापाखेल दोबाटो, धापाखेल दोबाटो आइपुगेछौँ। ओहे एम्बुलेन्स, एम्बुलेन्सलाई बाटो छोडिदिनु त परो होइन। ए खल्च्याङ, चाबी नै फुत्तै खसिसकेको छ। हो यस्तो यस्तो बाउन्सहरूमा पनि निस्किँदाखेरि चाबी यसरी निस्किन थाल्यो, त्यही भएर चाहिँ समस्या भएर यो किरिङ हाल्यो हो। अब 8 किलोमिटर फर्केर गएको भिडियो हेर्न त त्यही दिक्क लाग्दो भइहाल्छ होइन। एउटै रुट धेरै देखाउनु हुँदैन कि के हो, के गफ गर्दै जाउँ, गफ गर्दै जाउँ न त होइन। म भन्दै थिएँ पहिलाको हेरिकन मलाई खासै आजकल यो राइड सेयरिङ एपमा चाहिँ मान्छे बोकेर हिँड्न चाहिँ खासै मन पर्दैन, because of my past experience है। त्यो नराम्रो हो चाहिँ म भन्दिनँ, त्यो राइड सेयरिङ एपहरू होइन, त्यो जबहरू राम्रो हो धेरै, एकदम क्यास इन ह्यान्ड जुन विदेशमा हुन्छ नि क्यास इन ह्यान्डमा काम गर्ने खालको, एकदम इन्स्ट्यान्ट क्यास देखिनलाई चाहिँ बवाल काम हो। अब सबैजना प्यासेन्जरहरू राम्रो हुन्छ भन्ने हुँदैन, प्यासेन्जरलाई मात्रै नभनेर सबैजना राइडर साथीभाइहरू पनि सबैजना राम्रै बाइक कुदाउनेवाला मान्छे पर्छ भन्ने हुँदैन। अनि त्यस्तै त्यस्तै सिनेरियोज हुन्छ नि, ब्याड एक्सपिरियन्स टाइपको अलिक भयो धेरै नै, अनि मैले त्यो गर्नै छोडिदिएको हो कि आजकल। त्यही भएर मलाई इनड्राइभ पठाउ चाहिँ म खासै गर्नै छोडिदिइसकेको छु। अनि योमा चाहिँ मलाई सजिलो के लाग्छ भन्दाखेरि अहिले त म फुड डेलिभरीमा गर्छु नि त, अब प्रायः त्यही नै भइरहेको हुन्छ फुड डेलिभरीमा भ्लग बनाइरहेको टाइपको, कम्पनीको नामै नलिए पनि। यसमा चाहिँ अब अलिक सजिलो, अब सुइँ गयो रेस्टुरेन्टमा पिकअप गऱ्यो, अब कस्टमरलाई पुऱ्याइदियो, अब सिङ्गल राइड गरेर हुन्छ सजिलो। आफ्नो अब आफ्नो राइडिङमा भर पर्छ क्या, के कसरी कुदाउन परिस्थिति अनुसारले हुन्छ नि सिचुएसन। कुनै कुनैमा अब सेफली नै कुदाउनु पर्छ, कुनै कुनैमा अलिक फास्ट कुदाएर हिँड्नुपर्ने हुन्छ नि त। मलाई चाहिँ यो सजिलो लाग्छ, मलाई आफ्नो पर्सनलबाट हेर्दाखेरि चाहिँ it's just fine for me के this type of work for now. अब राइड पनि गरिरहेको छु, राइडिङमा रमाइलो हुन्छ नि त। अब केटा मान्छेलाई बाइक कुदाउन त्यत्तिकै नै रमाइलो हुन्छ जस्तो लाग्छ। अब प्रायःलाई होला नहोला थाहा छैन, मलाई चाहिँ हुन्छ पर्सनल्ली। त्यही हो, 7-8 किलोमिटर अब रिटर्न गर्दाखेरि यस्तै यस्तै हुन्छ नि। मैले प्रायःमा चाहिँ मैले अपलोड गर्दिनँ क्या, कस्तो कस्तो एकदम आफ्नो पर्सनल कुराहरू गरिरहेको हुन्छु, अनि भिडियो घर गएर सुन्दाखेरि चाहिँ बल्ल थाहा हुन्छ कि। यो त कहाँ अपलोड गर्नु र भने जस्तो हुन्छ। अपलोड गर्न नमिल्ने फुटेजहरू चाहिँ प्रायः हटाइदिन्छु। आफ्नो मनमर्जीले कुदाउन पाउँछ कि यस्तोवाला जब्समा चाहिँ। प्यासेन्जर राखेर चाहिँ अलिकति कुदाउन मिल्दैन, यसो सुई सुई लिएर आउँछु बाइक घुमाउँछु स्वाँ गर्दै हुन्छ नि त्यो, यस्तो सुई सुई पुरै क्लोजको अहल हानेर हिँड्ने बानी लागिरहेको। अनि प्यासेन्जर राख्यो भने त प्यासेन्जरको सातो पुत्लो फ्लाइङ भइहाल्छ नि। Not just त्यो राइडिङको मात्रै नभएर अरू अरू कुराहरू पनि हुन्छ। अब एज लाइक प्रोभिडेन्ट फन्डहरू भने जस्तो एसएसएफ अनि सिआइटीहरू हुन्छ क्या। कुनै कुनै कम्पनीमा हुन्छ, कुनै कुनै कम्पनीमा हुँदैन। मैले गर्ने कम्पनीमा चाहिँ छ त्यस्तो त्यस्तो फिचर्सहरू पनि। ऱ्यान्डमली बाइक कुदाएर क्यास इन ह्यान्ड मात्रै गर्दाखेरि चाहिँ अलि इन्सिक्युरिटिजहरू धेरै छ। तर लगभग 6 महिना प्लसै भइसक्यो यार मैले यो इनड्राइभ सिनड्राइभ पठाओ सठाओ नगरेको हुन्छ नि। राइड सेयरिङ एप खासै कुदाएकै छैन कि 6 महिना प्लस भइसक्यो यार। कहिलेकाहीँ चुस्छ अब एक दुईवटा राइड चाहिँ गर्छु अब कता कता निस्किरहेको बेला। त्यो एक्लै खाली चाहिँ जाँदिनँ, पेट्रोलको एटलिस्ट कस्टिङ चाहिँ उठाइदिन्छु म। पहिला जस्तो रेगुलरमा चाहिँ गर्दिनँ मैले आजकल। 7-8 किलोमिटर फर्केर आउनुपर्ने थियो नि त, अनि त्यो भएर रेकर्ड नगरेको। लास्टमा रेकर्ड नगरे नगरे भयो, को कसको कल आयो के आयो। अगेन पाटनको रे पाटनको गल्लीतिर आइपुगिसकेको छौँ हामी फेरि वान्स अगेन। अलि बिस्तारै कुदाउनु पर्छ, यतातिर चाहिँ मान्छेहरू धेरै छन्। यतातिर हरन हान्दै घ्याइँ घुइँ गरेर हिँड्न पनि मिलेन, सेफली हिँडिदिनु पर्यो, सेफली राइड गर्नु पर्यो। वरिपरिको कम्युनिटीको पिस त भङ्ग गर्नु भएन नि त, के कसो साथीभाइहरू। यो पिम्बहाल आइपुग्यौँ, पिम्बहाल। यहाँ सही भएको छ यार आजकल, पुरा बोटिङ सोटिङ के के फोन आइसक्यो फेरि मुर्दारको। यो अर्डर चाहिँ किर्तिपुर लान्छ। जय नेपाल जय राष्ट्र है त, जय नेपाल जय राष्ट्र भइसकेको छ। अब यो किर्तिपुरतिर चलिदिनुपर्छ हामी। किर्तिपुर जाने बाटो पनि कति धेरै छ नि। अब कुनै बाटो चाहिँ बल्खुपट्टिबाट पनि जान्छ है, तपाईँहरूलाई थाहा छ भने चाहिँ। अनि अरू अरू बाटोहरू पनि छ, धेरै छ मा किर्तिपुर जाने बाटो। हामी चाहिँ धोबीघाटबाट भित्र छिर्नेछौँ। त्यो नयाँ पुलपट्टितिरबाट जान सजिलो हुन्छ। नयाँ पुलबाट त स्याट्ट काटेपछि त स्याट्ट पुगिहाल्छ नि। अराउन्ड 1-1.5 किलोमिटरकै फरक पर्छ। अनि यत्तिकै जिस्किँदा जिस्किँदा 40-50 किलोमिटर कुद्न लागिसक्यो, कहीँ गएको छु जस्तै नै फिल भएको छैन के बेला बेलामा त। अनि यो 250 पोखराको किलोमिटर, पोखरा पुग्नलाई किलोमिटर 250 हो नि त। यस्तो 250 किलोमिटर त म सुइँ कुदाइदिन्छु एकैछिनमा भने जस्तो हुन्छ। बाटो राम्रो हुनु पऱ्यो, अनि बाइक पनि अलिक पावरफुल भयो भने त पुगिहालिन्छ नि होला। दिनको अब 100-150 किलोमिटर नर्मली इजी सजिलोसँग 100-150 किलोमिटर कुदाएर बानी छ काठमाडौँ भ्यालीमा विथ 125 cc बाइकमा। अनि 250 किलोमिटर त के नै हो र भने जस्तो हुने के। मिनिमम पोखरा नै किन भने भन्दाखेरि लाइक पोखरा चाहिँ अलिकति भन्नलाई सजिलो हो के, अब अरू ठाउँको एक्ज्याक्टली किलोमिटर थाहा छैन नि त, त्यो भएर पनि हो। मौसम चाहिँ लास्टै यो कहिले घाम लाग्ने कि यो वारकै कारणले हो कि के हो है, गर्मी आउन लागेको हो कि वारको कारणले हो कि के हो, तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट हान्नु होला। मलाई खासै यो कुराको बारेमा नलेज भएन। ओए कस्तो स्टिलको जस्तो धन्न लाइनिङ चाहिँ हान्दो रहेछ यताबाट यता भनेर बाटो, मैले त देखेकै थिइनँ, एकछिन त म कन्फ्युज भइसकेको थिएँ। रिफ्लेक्टर नै हो रहेछ नि, कलर होइन रहेछ, रिफ्लेक्टरै हालेर रहेछ। के गराउनु लाग्यो यता? यहाँबाट सिधा गयो भने चाहिँ एकैचोटि सिधा गयो भने चाहिँ एकैचोटि किर्तिपुर साइड निस्किन्छ क्या। यो धोबीघाट भन्छ कि के भन्छ यसलाई, धोबीघाट नै हो जस्तो लाग्छ है। त्यही पनि लोकेसन यसो एउटा उमा पढिदिउँ, होर्डिङ बोर्डमा लोकेसन पढ्दाखेरि ए Dhobighat, yeah I am correct, I am correct. ऐयामा साला हल्च्याकै भइतिर गाडीको पछाडि बस्यो भने चाहिँ यस्तो हुन्छ। अलिक त ग्याप मेन्टेन गरेर कुदाउनु पऱ्यो कि त टप्पिहाल्नुपर्छ। यो गाडीको पछाडि बस्यो भने खाल्टो खाल्टोमा पर्छ भने। यतातिर पाण्डेको पहिला एउटा साथी पाण्डे भन्ने थियो, त्यो साथी पाण्डेको भेनाहरू बस्थ्यो यार यता। के हो आजकल खाल्टो खाल्टोमा खाल्टो धेरै भएको हो कि मैले बाइकमा ब्रेक हान्ने नसकेका हो कि के हो यो यार। ढकाल भाइ ढकाल। सो अघि मैले तपाईँहरूलाई भन्दै थिएँ नयाँ पुलको बाटो भनेर, नयाँ पुलको बाटो चाहिँ यो हो कि यहाँ एउटा नयाँ पुल छ नि, यहाँबाट यति छिटै कनेक्ट हुनेवाला बनाएको छ नि बाटो। बल्खुतिर निस्किनै परेन नि त, एकैचोटि किर्तिपुर साइड निस्क्यो कि। यो चाहिँ नयाँ पुल सायद, अनि यो चाहिँ बागमती खोला हो जस्तो लाग्छ है, होला जस्तो लाग्छ होइन, यो पक्कै पनि बागमती नै खोला हो यो। अनि यहाँ साँच्ची यो बाटो सिधै गयो भने चाहिँ चोबारतिर पुग्छ। अनि चोबार त म गएँ जाँदिनँ होइन। अनि हामी पहिला पहिला घर आउने बेला है, घर जाने बेला यहाँ एउटा बुद्ध छ कि यस्तो वाला पृथ्वीनारायण शाहको कपी क्याट हान्देखि बुद्धजीले। कहाँबाट आएको एक खाते? बेलुका बेलुका हुनलाई अब घाम लाग्न लाग्छ, मौसम यस्तो खालको छ नि। आज अघि अगाडि नै कुरा गरिरहेको थियौँ नि हामी होइन, के के वाला टाइपको अर्डरहरू पर्छ, त्यस्तो त्यस्तो अर्डर पर्दाखेरि आफूले सेफली कुदाउनु पर्छ कि। अब यही बाटोमा अरू अर्डर भइदियो भए सुइँ कुदाउनु हुन्थ्यो होइन, लिएर आउँछु स्वाट भने जस्तो वाला टाइपको। अनि अहिले चाहिँ अब केकवाला आइटम परेछ नि त, त्योमाथि 7 किलोमिटर प्लस कहाँ भैँसीपाटीदेखि लिएर आउँदैछु म मुला, भर्खर पाटन आइपुग्यो। ए कहाँबाट आएको यो साइको? स्मुथ कुदाउनु पऱ्यो नि बम्प्सहरूमा पनि। अनि केकको स्ट्रक्चर हुन्छ नि, आर्किटेक्ट भन्छ कि स्ट्रक्चर भन्छ, अब त्यो चाहिँ बिग्रिन सक्ने चान्सेस हुन्छ कि त्यो नेपालको कन्डिसनवाला धेरै पिट होल्सहरू हुन्छ नि त। अनि त्यस्तोमा खाल्च्याङ खुल्चुङ हाल्यो भने चाहिँ लौ न लौ न दिदी त सिधै गएर लड्छ कि क्या हो, लौ न लौ न, यस्तो हाततिर कुदाइरहन्। ठिक छ, अब सिकारु मान्छे त्यस्तै त हो नि होइन। क्रिटिसिजम त गरेको होइन मैले, त्यही नि मेरो एउटा भनाइ। र हामी एकदम सेफली हिँड्नुपर्छ यार, अलि रिक्स पारामा चाहिँ हिँड्नु भएन अहिलेको यो अर्डरमा चाहिँ, एकदम बिस्तारै स्मुथली। अनि अहिले हालिसकेको छौँ हामीले अगाडि होल्डर ब्यागमै थियो रहेछ, 2-3 दिन भएको थियो होल्डर कहाँ राखेँ कहाँ राखेँ भइरहेको थियो। अनि मैले निकाल्छु नि त प्रायः रेस्टुरेन्ट जाने बेला। अब नेपालमा अलि ट्रस्ट लाग्दैन, अब यस्तो यस्तो कुरा इजिली एक्सेसेबल हुन्छ, लिएर हिँड्यो भने त अनि के गर्नु यार, कति मेहनत गरेर कति पैसा बचाएर अब किनेको हुन्छ होइन। अनि चुतियाहरू ए खाल्चुङ खुल्चुङ चुती अप्पा गरिदियो भने त बर्बाद भइहाल्यो नि होइन, त्यही भएर मैले लिएरै हिँड्ने गरेको छु। युएन पार्क आइपुग्यो। ओए कस्तो दामी ड्रइङ गरेर रहेछ, ड्रइङ भन्छ कि ग्राफिटी भन्छ त्यसलाई, थाहा छ तपाईँहरूलाई? मैले चाहिँ ड्रइङ भन्छु त्यसलाई। बम्समा अब सिधा गयो भने त वान वे होला कि सिधा जानु, यताबाट घुमाउँ, एक राउन्ड हानेर जाउँ। हाइवे खासै मलाई त्यो प्रायः म हिँड्दिनँ नि हाइवे, विचार गरेको छु मेरो भिडियोमा। हाइवे चाहिँ कस्तो बेला भन्दाखेरि अलि बेलुका अलि रोड खाली भएपछि सुई सुई हिँड्न कि त बिहानको लागि हो कि हाइवे, नत्र भने त प्रायः डेजहरूमा त सबले नै ठिक हुन्छ, स्पिड पनि कुदाउनु पर्दैन, आरामले हुन्छ नि स्मुथसँग गएर अनि ठाउँमा पुग्नलाई सजिलो हुन्छ क्या। गल्ली बाटोहरू सब लेन भन्छ कि गल्ली सर्टकट्स, सब लेन नभनौँ सर्टकट्स। म वर्ड चाहिँ अजुबा अजुबा वर्ड्स युज गरेर आउँदो रहेछ, अनि भिडियो कहाँ राम्रो आउँछ त होइन भने। गल्ली बाटो सर्टकटलाई सब लेन भनेर बसेपछि त अनि लगता है ये पागल हो गया भने जस्तो। कहना क्या चाहते हो? ओए अन्धकार भइदिएर यार, एकदम केयरफुलसँग हिँड्नुपर्ने छ, त्यही भएर भाइजर ओपन गरेर भए पनि हेरेर हिँड्नुपर्ने छ। यस्तो यस्तो यति धेरै बाटो बिग्रिया हुन्छ नि, त्यही भएर यो 7-8 किलोमिटरदेखि टाढादेखि चाहिँ होइन, यदि कस्टमरहरूले भिडियो हेरिराख्नु भएको छ भने चाहिँ होइन, अथवा तपाईँले कहिलेकाहीँ अर्डर गर्नुभयो भने चाहिँ केकवाला आइटम चाहिँ है प्लिज यार, I request all of you है, यो केकवाला चिज चाहिँ 2 किलोमिटर 3 किलोमिटरभन्दा टाढाबाट चाहिँ मगाएर नमगाउँदा राम्रो हुन्छ यार। आउन पनि ढिला आउँछ टाढाबाट मगाएपछि, अनि प्लस 100% सेफली आउँछ भन्ने चाहिँ हुँदैन है। कि त त्यो केक कम्पनीकैबाट पठायो भने हो, उनीहरूलाई एक्सपिरियन्स हुन्छ नि त। अब मेरो तर्फबाट हेर्दाखेरि मेरो ओपिनियनमा चाहिँ अब हामीलाई खासै केक भनेको 100वटा अर्डर्समध्ये कहिलेकाहीँ 2-3वटा अर्डर्स मात्रै केक परिरहेको हुन्छ। त्यो आइडिया हुँदैन कि त्यो हल्लिन्छ कि हल्लिँदैन। अब केक मात्रै डेलिभरी हान्ने मान्छेहरू हुन्छ नि त, त्यस्तो मान्छेहरूलाई चाहिँ थाहा हुन्छ कि यो केक हल्लिन्छ कि हल्लिँदैन, फ्रोजन गरेवाला केक हुँदो रहेछ छुट्टै, त्यो नहल्लिनको लागि के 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 हुँदो रहेछ। अनि मेरो पर्सनल ओपिनियनमा चाहिँ मलाई चाहिँ घाँडो लाग्छ केक, बरु आफै लिएर आउँदा ठिक हुन्छ। टाइम कन्ज्युमिङ के केक्सहरूमा चाहिँ कुदाउनै मिल्दैन, जतिसुकै चाँडो भने पनि अब कसरी कुदाउनु त यो एक्सप्रेस अर्डर। एक्सप्रेस अर्डरमा त एक्सप्रेसवाला आइटम पनि त हुनु पऱ्यो नि त होइन। कचाककुचुक यताउता थुक्पा सुप्पा मोमो चाउमिन पिज्जा भइदिए पनि ल हो एक्सप्रेस लगिदिउँ। यो त मुला यहाँ अलिकति बढी घल्च्याक्क भयो भने त अनि खल्च्याक्क हुन्छ केक त, अनि कहाँ सकिन्छ त अनि यस्तो तालले, अनि पैसा काटिन्छ हाम्रो। त्यो रिस्क त लिनु भएन नि त, त्यो रिस्क लियो भने त अब टाइममा पुग्थ्यो। अब त्यो रिस्क लिँदाखेरि फाइदै छैन कि। त्यो एउटा सानो 5-10 मिनटको स्लोली हुन्छ नि, 5-10 मिनट चाँडो जान्छु हिसाबले यहाँ अहिले केकको पैसा आफूले तिर्नु पऱ्यो भने चाहिँ अनि कसको भयो होइन, तिमीहरूले तिर्देला जस्तो त होइन, तिमीहरूले त तिर्दैनौ, हामीले त अर्डर गरेको हो, अब थाहा भएन हामीलाई, हामीलाई त अर्को केक चाहियो भन्छन्। ओए भाइ हो भने झ्याप्पै इन्स्ट्यान्ट ब्रेक पनि हान्न मिल्दैन भने केकवाला अर्डरमा। अब यो मलाई मात्रै हुने हो कि के हो है, कोही राइडर्सहरू हाम्रो डेलिभरी राइडर्सले हेर्नु भइरहेछ भने चाहिँ भनिदिनु होला है, मलाई मात्रै यस्तो हुने हो कि के हो यार। सर्टकट बेला बेलामा सर्टकट लिँदाखेरि चाहिँ घुमाउनु पर्ने सिचुएसन्स पनि आउँछ, घुमाउनु पर्ने सिचुएसन्स पनि आउन सक्छ यदि सर्टकट बाटो कम्प्लिटली थाहा छैन भने। मोइती देवी चोक आइपुग्यो, मोइती देवी चोक। पहिला डेलिभरी गरौँ यार, अर्को अर्डर पनि आइसक्यो, यहीँ छ। अब त डेलिभरी हानिहाल्छु म। केक फेरि चेक गरेर दिनुपर्छ मुला, केक त्यत्तिकै दिनै मिल्दैन। सो हामीले चाहिँ अब भर्खरै केक पनि डेलिभरी गरिसकेको छौँ र अर्को अर्डर आइसकेको छ। अब यो चाहिँ एक्सप्रेस अर्डर गर्नु मजा आउँछ कि। अब चाहिँ पिज्जावाला आइटम छ कि, पिज्जावाला आइटम चाहिँ सुइक्का सुई पुऱ्याउनु कम सजिलो र रमाइलो हुन्छ। केकलाई आधा घन्टा प्लस लाग्यो यार एउटा डेलिभरी गर्नलाई। अनि लिन जानलाई नि 2.5 किलोमिटर छ, लिन जाने बेला त खाली ब्याग त केही मतलबै भएन, सुइँ गएर सुइँ पुऱ्याइहाल्नुपर्छ हामीले होइन। खाली ब्याग लिएर पिकअपलाई जानलाई त कस्तो आनन्द हुन्छ नि। तर यही चिज चाहिँ अरू राइड सेयरिङ गर्दाखेरि चाहिँ यस्तरी पिकअप यति टाढा टाढा जान्छ हैट भने जस्तो हुन्छ है मलाई नै। इभन म पहिला भने त पहिला राइड सेयरिङ एपहरू गर्ने बेला 1 किलोमिटर त पिकअप जानु नखोज्ने, तर हुन्छ नि 1 किलोमिटर त पिकअपलाई गइँदैन थियो, कहाँ जान्छ 1-1 किलोमिटर 2-2 किलोमिटर भने जस्तो हुन्थ्यो। अब यहाँ हाम्रो कम्पनीमा चाहिँ अब किलोमिटर वाइजले पैसा आउँछ, त्यही भएर या जतिसुकै कुद्यो कि पैसा आयो क्या, जति कुद्यो त्यति पैसा आयो ड्युटी टाइममा। के this is थापाथलीको रोड, यस्तो खाली छ नि मासला, मजा आइरहेको छ यार यस्तो खाली रोडमा हिँड्न चाहिँ। यस्तै जहिले भयो भने त ओहो कसैलाई हतारै हुँदैन होला है, आरामले जान्छ होला के, 15 20 30को स्पिड के, अझ बिलो 50को स्पिडमा चिल राइड गरिहाल्छ नि सबजनाले। कहाँ जान हतार गर्नु छ र, खाली त हुन्छ रोड भने जस्तो होइन। अरू बेला कम गज्याङ ज्याङ हुन्छ त यो रोड। के गरे म्या साइको हो क्या हो। हामी यहाँबाट राइट जानुपर्ने छ कामदेव स्थानपट्टिबाट। यहाँको अब कामदेव स्थानको मन्दिरको कान चाहिँ कहाँ गयो कुनी। ओहो नि नेपालमा त के हो के हो मुला, एक दिन अगाडिसम्म भएको चिज भोलिपल्ट हुँदैन भने नेपालमा त। ओए को यो यस्तो यो आमा लुक्स दिएर गयो नि त बोरोले त। ए यो अर्डरमा हो कि अब मजा आउने हो। पिज्जा भयो यो मुला त सुई सुई पुऱ्याइदिइहाल्छु नि म, टाइमै लाग्दैन। ओ अब यो अर्डर लानुपर्ने पनि 5-6 किलोमिटर रहेछ अराउन्ड मित्र पार्क एरियामा होइन। अनि यो अर्डर पुऱ्याउन जानलाई पनि मतलबै हुँदैन कि। अहिलेको केकवाला टाइपकोहरू अनि यो बेला बेलामा मिल्कसेकहरू परेर हुन्छ कि, त्यस्तो त्यस्तोहरूमा चाहिँ अलिक विचार गर्नुपर्ने हुन्छ, नत्र भने त रकेट हो भने, रकेट भन्दा नि सोच्न पर्दैन ब्यागमा अब बिग्रेला कि सामान, फुट्ला कि सामान भन्ने खालकोहरू चाहिँ पर्दैन भनौँ। पिज्जा फुट्छ त अब होइन, पिज्जा त फुट्दैन नि त, पहिल्यै फुट्या रहेछ भने चाहिँ छुट्टै कुरा। ए एकैछिन है त, एकैचोटि उतातिर भेटौँला, के थापाथलीको एरिया देखाउनु होइन, अँध्यारो अँध्यारो हुन लागिसक्यो, सुइक्का सुई गइहालौँ। ल म चाहिँ लाइट बलिदिरहेको रहेछ यार मुला। ल ल ल के गरे यो बसले, ल नाच्छ त यार, के हो यो? रिस्की राइडर रहेछ त यो, risky rider, rough rider risky भन्दा पनि। ल ल ल ल फेरि पेले खायो ल। अनि अघि यहाँबाट भैँसीपाटीबाट यहाँ कहाँ रे अघि मैतीदेवी आउनलाई कहाँ आधा घन्टा प्लस लागेको, अहिले त अनि यहाँ मैतीदेवी त के, मैतीदेवी भन्दा नि अगाडि पुगिदिन्छु भने म। बाटो त त्यही हुँदै जाने हो हुन चाहिँ, यहीँबाट राइटै हो हामी पनि जानुपर्ने चाहिँ। बटार बाहिर बटार, जति सक्दो चाँडो हिँड्ने हो बाहिर बटारमा सला। त्यसरी कुदाउँदिनँ नि म। यो बाइकको पोटेन्सियलै त्यही 50-60को स्पिड हो कि होइन, कुद्न त कुद्छ 70-80, तर त्यो प्रेसर दिएर क्या, इन्जिनलाई प्रेसर दिएर त कुदाउँदिनँ। के छौँ र अलि लेट नाइटै भयो होइन। अब कहाँ आइपुग्यो भन्दाखेरि चाहिँ अघि मित्र पार्कमै आइपुग्यौँ। अब अर्को अर्डर आउँदैछ, अर्को अर्डरसम्ममा चाहिँ ब्याट्री धान्दैन क्यामेराकोले। अब चाहिँ यस्तै छ है अर्डर सडर यस्तै खालको दियो सबैजना। अब भिडियो इन्ड गर्नको लागि चाहिँ यस्तो भिडियो रेकर्ड हानेको। आजको दिन यस्तै नै सिद्धियो, सबैजनाको राम्रो नै सिद्धियो होला होइन, राम्रै गर्नुभयो होला। अब let's see अब के हुन्छ देशमा होइन, घन्टीले जितिहाल्यो। Let's hope for the best. त्यति भन्दै सबैजना take care, good night, love you all, see you in next video है त।